लगाउने पनि हो, खाने पनि हो। हेलो नमस्ते, welcome to my new ब्लगमा सबैलाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई खेतबारीमा यसो कामसाम गरेको र आलु सालु चारेको तपाईहरुलाई मेरो भिडियो मार्फत देखाउँछु साथीहरू। र हेर्नुहोला, हेरेर साथ दिनुहोला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ साथीहरू, र म चाहिँ यसो आलु चार्दैछु। पाइप पनि सानो छ, त्यही भएर नि अझ पानी नि हल्का यसरी नै चारिरहेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो तरकारी टडेल होइन, तरकारी उत्पादन हुन्छ यहाँदेखि, हामी घरमा खाने बेच्ने हुन्छ हल्का फल्का, त्यही नै हो साथी हो। अनि तपाईँहरू चाहिँ मेरो भ्लग कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला है मित्रहरू। हेर्नुहोस्, टक्क आलु पानी लगाएर छैन, पछि चाहिँ यसो आलुको यत्रो यत्रो दाना भयो भने खाना फेरि कति मजा आउला साथीहरू होइन। हेर्न सक्नुहुन्छ चारै भइरहेछ मेरो खेततिर होइन। यो चाहिँ हाम्रो टडेल, म यहाँभित्र पनि तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो के के फलेको छ होइन, यो देख्न सक्नुहुन्छ। अब चाहिँ यतातिर आलुहरू छ, यता गोपीहरू, यता माथितिर चाहिँ टडेलको भित्र टमाटरहरू छ है। यत्रो खाइदिन्छ, लगाउने पनि हो, खाने पनि हो, मोज इन्जोय। सक्नुहुन्छ। यतातिर एउटा क्यारी चाहिँ चार्यो होइन भर्खर, मैले अर्को पनि पानी लगाइदिइरहेको छु, हेर्नु होला साथीहरू। र कति समय लाग्दो रहेछ आज यसो चार्न, आलु चारिरहेछौँ, हेरेर साथ दिनु होला भन्न चाहन्छु है। मेरो यो युट्युब च्यानल मार्फत हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद छ। गाइजहरू हेर्नुहोस्, बहुत चारिरहेछ है, चार्ने सुरु भइरहेछ। एउटा क्यारी यता चारिरहेछ हल्का, अनि पाइप सानो छ त्यही भएर पानी पनि एकदम बिस्तारै बिस्तारै चारिरहेछ है मित्रहरू। अनि त्यही नै छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो बारीमा के के फलिरहेछ म तपाईँहरूलाई देखाउँछु एकछिनपछि है। अनि टडेलभित्र के के फलिरहेछ, कहाँदेखि हेर्दै हुनुहुन्छ हेरेर साथ दिनुहोला मित्रहरू। ल है साथीहरू, हेर्दा हेर्दा चाहिँ पानी पनि हल्का धेरै टाइम लाग्ला जस्तो छ यार, अहिलेसम्म मात्रै यति चारिएको छ। अब हेरौँ के हुन्छ। घाम त भइरहेछ साथी हो, त्यही नै हो अरू त। अनि आलु पनि चारै भइरहेछ मित्रहरू। हाम्रो युट्युब च्यानललाई माया गर्नुहोला भन्न चाहन्छु, त्यही नै छ होइन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ क्या दामी भ्यू छ पछाडि। लुक्स हेरौँ है, के भन्दै रहेछ है। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ भर्खरै फल्न सुरु भइरहेछ र यता आलु चारिसकेका रहेछन्। यता पनि आलु सालु, यता चाहिँ प्याजको बिउ छ भन्नुपर्छ होइन। यता चाहिँ आलु छ, आलु चाहिँ तरकारी देख्न सक्नुहुन्छ। यहाँभित्र टडेलमा टमाटरहरू पनि फलिरहेछ भन्नुपर्छ होइन। देख्न सक्नुहुन्छ टमाटर यति सानो पनि यस्तरी फ्रेस अब्रे टमाटर छ, यहीँ साग छ, पाङ्ला छ यहीँ टमाटर। बाफ पाक्दैछ टमाटर। यो को चोर हो, चोर आएको छ है यहाँ टडेलमा।
कल्पना यहाँ बहिनीलाई खेलाउने कहाँ गएछ?
फुलकोपी मलाई खान मन लाग्यो होइन, म फेरि यस्तै टिभी नै हानिदिन्छु फेरि।
आउनुहुन्छ नजानु होला आन्टी।
म यस्तै खाइदिन्छु होइन। करिब करिब हामी अब चारेर पनि लगभग लगभग अन्तिम अन्तिमतिर छु र यता चारिरहेछ होइन। लगभग लगभग थोरै बाँकी छ र अब हामी चाहिँ केही छिनमा घरतिर पनि फर्किन्छौँ। र अब हामी तरकारी चारियो होइन साथी हो, चिसो पनि भइसक्यो, यसो सुटसुट पनि साइड साइड पनि हानिहालियो। अब यहाँ चाहिँ चारिरहेछ है गाइस, चारिरहेछ, थोरै बाँकी छ। यता फेरि महारानी घुमेछ
महारानी भन्नुहुन्छ लाज मान्नु न बेलामा।
पनि, यहाँ चाराइ पनि भइरहेछ होइन। ल ल हेर्दै त कुटो सुटो समातेर पुरै ह्यान्डसम रहेछ।
हेलो हेलो गाइजहरू सबलाई नमस्ते। देखाउनु न नमस्ते गरेको।
खुट्टाले हान भने चाहिँ म हान्छु एकछिनपछि त्यसलाई। ल साथीहरू, यहाँ काउली पनि उखेलियो है फाइनल्ली। अब चाहिँ यो काउली होइन, यहाँ भाटा पनि फल्याएर रहेछन् रहेन त बा पुरै भाटा चाहिँ नि फल्या रहेछ हल्का फुल्का। काउली फलिरहेछ है। अब लगभग हामी भ्लगको अन्तिम अन्तिममा छौँ साथीहरू, हेर्नुहोला भन्न चाहन्छु, त्यही नै छ।